सिल्लीहाङमाको यहाँनिर सिरु भ्याउनी हुँदैछ। हजुर, सिरु भ्याउनी गर्दै हुनुहुन्छ। डोले है हाम्रो
साकेन्वा सिली प्रस्तुत गर्नेछौँ भन्दै तपाईँहरूलाई यस आम्लाबुङ समूहको यस हामी हाम्रो किराँती संस्कार संस्कृति अनुसारको हामी साकेन्वा सिली प्रदर्शन गर्नुको लागि सम्पूर्ण दाकबुङ समूह, आम्लाबुङ समूह र गोकर्णेश्वर जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी अथवा कलाकार हाम्रो संयुक्त रूपमा एकै ठाउँमा हामी प्रदर्शन गर्नेछौँ, साकेन्वा सिली प्रदर्शन गर्नेछौँ भन्दै।
नाच सुरु, हाम्रो साकेला सिली नाच सुरु भयो है, सुरु भयो। यसरी। जहिले पनि वाप्पा सिलीबाट हुन्छ हाम्रो। लैजाऊ जोबाना।
ताल लान्ने। अनि भामाला चोन्नुनी ताल लान्ने।
अब हामीले समग्र आम्लाबुङले सम्झेर हामीलाई पनि बोलाइदिनु भयो, दाकबुङ समूहलाई।
सेवा। मेरो न्यू भिडियोमा वेलकम सबैजनालाई। हाम्रै टिममा पो नाचेको रहेछ त नि।
त्यो बिचमा नाचेको।
हो। ल, दुई बहिनी के कसो छ?
आज अरे साकेला अन्तिम सेलाउनु भएको रे। आज बिटमा आउनु भएको अरे, त्यही भएर एकछिन हेरौँ कि भनेर।
हेरौँ, नाचौँ भनेर।
नाचौँ भनेर, नाच्नु त आउँदैन, यसो होइन।
उफ्रे नाचै हो, कराए गीतै हो नि त नि, अरे भन्छ।
त्यो पनि पाला ल्याउनु पर्ने रहेछ।
हो। लु, हाम्रो नाच चाहिँ यहीँ हो। अब हाम्रो नाच सुरु हुँदैछ यहाँ। भर्खर भर्खर आइपुग्यौँ हामी। नमस्ते छोरी, कतिखेर आयौ? ए, हामी त ढिलो देखेन कान्छीले। ल, ल। काइलीले दिँदैछ, दोगाममा हुँदैछ। लु, यो दोगाममा खाइएन है, सातो हराउँछ अरे। यहाँ काइलीलाई चाहिँ के दोगाममा हुँदैछ हाम्रो। हाम्रो आज सिल्लीहाङमालाई फेटा गुट्दै यहाँ।
काकी सघाउनुपर्छ? बान्ने सघाउनुपर्छ? बान्ने सघाउनुपर्छ?
अग्लो, अलि अग्लो भएछ हाम्रो कान्छी। यसरी फेटा गुट्नुपर्छ सिल्लीहाङमा हाम्रो छोरी। सिल्लीहाङमाको यहाँनिर सिरु भ्याउनी हुँदैछ। ल, सिल्लीहाङमाको सिरु भ्याउनी हुँदैछ। यहाँ आम्लाबुङ।
हामी उपस्थित छौँ। आज हामी समापन गर्दैछौँ र यस समापनमा उपस्थित भइहुनेहरूलाई पनि हार्दिक स्वागत छ। फेरि हामी उँभौलीमा भेट्नेछौँ भन्ने आज हाम्रो समापन कार्यक्रम है।
हवस् भाइ, हवस्। ल। आज चाहिँ हाम्रो उँभौली साकेलाको लाप्च नाच। आज हाम्रो ढोल ठन्काउने हाम्रो कार्यक्रम है साथीहरू। अब नाच सुरु हुँदैछ हाम्रो साकेला नाच। हजुर, सिरुबाहुनी गर्दै हुनुहुन्छ। ढोले है हाम्रो। ढोल खतरा ढोले हाम्रो भाइ। नाच्नु तयार हुनुहुँदैछ।
र अब यस अनौपचारिक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण गोकर्णेश्वर जिल्ला नगर कार्य समिति लगायत हाम्रो संयुक्त रूपमा एकै ठाउँमा हामी साकेन्वा सिली प्रस्तुत गर्नेछौँ भन्दै तपाईँहरूलाई यस आम्लाबुङ समूहको यस सेउलीभित्र हामी हाम्रो साकेन्वा सिली, साकेला सिली प्रदर्शन गर्नेछौँ। हाम्रो विधिवत तरिकाले हाम्रो परापूर्वकालदेखि हामीले सिलीहरू गर्दै आएको, हाम्रो पुर्खाले गर्दै आएको हाम्रो सिलीहरूको नक्कल गर्नेछौँ। हामी हरेक वन्यजन्तु, चराचुरुङ्गी, हरेक जनावरहरूको नक्कल गर्दै हामी हाम्रो किराँती संस्कार संस्कृति अनुसारको हामी साकेला सिली प्रदर्शन गर्नुको लागि सम्पूर्ण दार्चुङ समूह, आम्लाबुङ समूह र गोकर्णेश्वर जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी अथवा कलाकार हाम्रो संयुक्त रूपमा एकै ठाउँमा हामी प्रदर्शन गर्नेछौँ, साकेन्वा सिली प्रदर्शन गर्नेछौँ भन्दै अब हाम्रो कार्यक्रम सुरु गर्नुको लागि हाम्रो सिलिहाङपा र सिलिहाङमालाई अनुमति दिन चाहन्छु, अनुमति दिन चाहन्छु र सुरु गर्नुहोस्। हस्, धन्यवाद।
धन्यवाद। नाच सुरु, हाम्रो साकेला सिली नाच सुरु भयो।
एउटा सिलीलाई हामीले चार पटक दोहोऱ्याउनु पर्छ, अनि मात्र एउटा सिली सकिन्छ। वापा सिली भनेको भाले सिली, वामा सिली भनेको पोते सिली है साथीहरू। यहाँ हाम्रो कान्छा चाहिँ कहिले नाच्छ हो, ल। यहाँ हाम्रो नातिहरू, यहाँ नाति पनि छक्क परेर।
हाफ टाइम भएको अवस्था। अब एकछिन रेस्ट गर्छौँ हामी। उफ्रिँदा उफ्रिँदा, नाच्दा नाच्दा थाकियो नि त, त्यही भएर। भोक लागेको हो?
घर जानु मन लाग्छ।
अब खाजा आउँदैछ।
नाच्नेहरू।
काइली त थाकेको अवस्था।
म त थाकेँ।
नाचेर। हाम्रो कान्छी चाहिँ हो, ननाची गल।
म गलेको अवस्था।
कान्छी ननाच्ने अरे, तिमी नाच्दा नाच्दा थाक्यो? ए, अब एकछिन रेस्ट गरेर फेरि नाचौँला नि, होइन कान्छी? आज हामी यहाँ साकेला सिन्डी नाच्दै। आज हाम्रो 2083 सालको गते नै हाम्रो ढोलहरू यो सालको लागि ठन्काउँदैछौँ। यो साल त के 6 महिनाको लागि। अब फेरि मङ्सिरे पूर्णिमा फेरि हामी साकेला नाच्न आउँछौँ। अझै नाच्नु त बाँकी नै छ, अब अहिले रेस्ट टाइम हो। अब हाम्रो खाजा तयार हुँदैछ, खाजा खाने। चाम्रे, अचार। है, हाम्रो खाजा खाने। जलजली आँखा।
कस्तो बस्यो माया सक्दिनँ म बिर्सन, तिम्रै हो यो।
लैजाऊ जोबाना। लु, हाम्रो भाइले लु खतरा डान्स गरिसक्नु भयो भाइले। वाइफाई चाहिँ?
वाइफाई चाहिँ सबैलाई।
ए, छोरी छोरी सबैलाई। ल, हामी खाजा खाँदै, नानीहरू खाँदैछ, छोरीहरू सबैजना खाँदै खाजा। यता घर बनाउने खेताला हुनुहुन्छ। हामी चाहिँ खाजा खाँदै वरिपरि। अब म पनि खाने खाजा। खोइ, तिम्रो त त्यही मात्रै हो।
भुँडी पनि अघि नै खाइसकेको। यो ढक्कन हो।
ढक्कन।
लाकालाई ढक्कन तरुवाल।
आया, हेर। नखाइ। हामीले खाँदैछौँ। म यता।
सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरू र
अब हाम्रो नाच सुरु हुँदैछ। खाजा साजा खाइसकेर भाइले अब नाच्न बोलाउनु हुँदैछ।
यस गोकर्णेश्वर नगर कमिटीका टिमलाई यो हाम्रो खाजापानी पछि फेरि दोस्रो चरणमा हामी साकेला सिली गर्नेछौँ।
अब
त्यस पश्चात भनेको हामीले विधिवत तरिकाले हामी हाम्रो सिली आमा सिली आमाहरूको जुन हामीले सिरु बाँडेको थियौँ, त्यो अनुसार हामीले उहाँहरूको सिरबाट हामी डुबेको खेतालाई फेरि हामीले झुकाउनेछौँ र आजको दिनदेखि फेरि हामी यस आम्लाबुङ समूहको जुन समापन कार्यक्रम भन्ने हामीले जानकारी गरेका छौँ र आजको दिनबाट उधौलीको लागि, उधौलीसम्मको लागि हामीले ढोल हामीले झुकाउनेछौँ भन्ने र अबको सिलीमा सिली हप्ता सिली आमाहरू दार्जिलिङ समूहबाट हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र सम्पूर्ण आम्लाबुङ समूह लगायत हाम्रो गोकर्णेश्वर नगर समितिका सम्पूर्ण टिमलाई पनि हामी आमन्त्रित गरेका दोस्रो चरणमा हामीले साकेला
धन्यवाद। अब हामी नाच सुरु गर्छौँ। नाच्न पनि थालिसक्नुभयो। अब मेरो त यति बाँकी भएको होला। अब यति सकेर म पनि नाच्ने हो। भाइ पनि अब हिँड्नुभयो। नाच्नु। हाम्रो भाइ भोले भाइ पनि हिँड्नुभयो आफ्नो आफ्नो। माइजूहरू पनि आइपुग्नु भएको छ। माइजू आइपुग्नुभयो नि? हस्, अब खतरा नाच्नुपर्छ।
साकेला समूह। निकै गाह्रो गाह्रो सिल्ली हुन्छ हाम्रो नाचको। ढोल बजाउनु हुँदैछ। हेर्नु है, बुढो बुढो उफ्रे जस्तो हुन्छ साथीहरू, निकै गाह्रो गाह्रो सिल्ली हुन्छ है। माइतीहरू पनि आइपुग्नु भएको छ। ए, मेरो त हातै औँला नै सुन्निहाल्यो, मेरो माइतीलाई गुड भनेको त। अब म पनि नाच्छु। म नाच्ने हो।
अरे। गर्मी नि, झन् घाम लागेको भए है। के भयो भाइ? सानो सानो नानीहरू पनि आएको। भिडियो गरेको ल, राम्रो नाच्नु ल अरू जस्तो। ठिक छ। सानो नानीहरू नाच्दैछ कति मजाले। थाक्यो। दियो, दियो, दियो। सही, सही, सही। Right, right, right. के हो त्यो चाहिँ?
रात पनि पर्दै गरेको अवस्था। ल न त है। हिँड न, म सकेँ। ल, काइली त जाने अरे। ल, ल, लु, बाई बाई है। रिसाउँछ नि। सँगै लिएर आएन भने रिसाउँछ नै। ल, ल, म पनि नाच सकेपछि आइहाल्छु। ल, काइली गयो, छोरा। सानो मान्छेहरू कति मजाले नाचेको नि। ठिक छ, ठिक छ, ठिक छ, लु। अब हाम्रो साकेला सिली नाच लास्ट हुँदै गरेको अवस्था। वापा सिलीबाटै हाम्रो नाच सुरु भएको, अब वापा सिली गरेरै हाम्रो नाच आजको साकेला सिली नाच बिट मार्ने तर्खरमा छौँ। एकदम रमाइलो भइरहेको छ, तर रात परिसकेको अवस्था। वापा सिली गर्दै भाले सिली, भाले नाच है भन्नु खोजेको हाम्रो, अब के भन्ने, हाम्रो कुराबाट, हाम्रो भाषाबाट वापा सिली भनेको भाले नाच है साथीहरू। अब लास्ट हुँदैछ हाम्रो नाच। अब रात पनि पर्दैछ। रहर भनेको कत्रो छ यहाँ। हाम्रो भाइहरू छ, दाजु कति मजाले नाच्नु हुँदैछ। जान्दिनँ भन्छ, नाच्नु न भन्यो भने साथीहरूलाई। उसले नाचै हो, कराए गीतै हो भने चाहिँ यही हो।
यहाँभन्दा कति जान्नु? कान्छो थाक्यो। यहाँ हाम्रो दाजु हेर्नु न, दाजु नाच्नु भएको भएको त यहाँ। रहर पो त ठुलो हो त, जान्नै पर्छ। हाम्रो दाजु कति बजाइ नाच्नु भयो? फकस, दाजुको नाचलाई फकस है। सबैले रमाइलो पो त यो त। अब नाच लास्ट काइले, लास्ट है, ल। अब हाम्रो आजको साकेला नाच लास्ट हुँदै गरेको अवस्था। हुनुहुन्छ। अब हाम्रो 2083 सालको साकेला नाच लास्ट भएको अवस्था। अब 6 महिनापछि मङ्सिरे पूर्णिमा हामीले हेर्नेछौँ, नाच्नेछौँ यसरी नै। नाच्नु मात्रै भरिँदैन, हाम्रो साकेला सिली नाच प्रक्रिया पुरा गरेर नाच्नुपर्छ साथीहरू। बिना पत्तामा हल्लिएको जस्तो देखिन्छ, तर होइन। सबै देवी देवता पुजेर, सबै सिलीमा बादुवाहरू पुकारेर नाच्नुपर्छ साथीहरू। हाम्रो कुलहरूलाई सम्झेर। हाम्रो ठुलो चाड
हो। सम्पूर्णलाई म यो जानकारी गराउन चाहन्छु कि हाम्रो साकेला सिली अन्त्य भएको म जानकारी गराउन चाहन्छु। र आज हाम्रो यो समापन कार्यक्रममा जति पनि उपस्थित हुनुभएका सम्पूर्ण दर्शक, अभिभावक लगायत सम्पूर्ण बुद्धिजीवी लगायतलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अन्त्य सिली भएको म जानकारी गराउँछु। र हामी अब अन्त्यमा सिली उठाउँछौँ र सेउली उठाउने समर्पण। हस्, धन्यवाद।
गर्नुपर्छ। यसरी हो। यसरी है साथीहरू, यसरी हुन्छ। यसरी हामी साकेला सिली नाच अब उठाएको, सेउली उठाएको।
आजको साकेला रमाइलो भएको अवस्था। सोइ, सोइ, सोइ। ल, आजको साकेला नाच हाम्रो सकेको अवस्था। अनि यो सालको अथवा उँभौली साकेला हाम्रो आज लास्ट। ढोल अब हाम्रो 6 महिना बज्दैन। अब 6 महिना पछि बारो मात्रै हामी बजाइन्छ अनि नाचिन्छ, निकालिन्छ, त्यसरी हो। अब मङ्सिरे पुर्ने हाम्रो यसरी हो। आजको अब साकेला नाच सकेको अवस्था। लु, यहाँ हामी यति सबैजना आफन्त आफन्त छौँ, चिन्नु होला। म यता फेरि मलाई पनि चिन्नु।
अध्यक्ष बसन्त राईज्यू अगाडि आइदिनु होला, तपाईँलाई हामी शिर उभ्याउनेछौँ। र दाकबुङ समूहको हाम्रो अध्यक्षज्यू अस्वस्थ हुनुको कारण भइरहनु भएको कारणले आज उपस्थित हुन सक्नु भएन। सो, उपाध्यक्ष अथवा सचिव को हुनुहुन्छ यहाँ उपस्थित भइदिनु होला। र आज हाम्रो यस समापन कार्यक्रम भइरहँदा तपाईँहरूको लागि हामी केही एक दुई शब्द बोलेर तपाईँहरूलाई शिर उभ्याउनेछौँ भन्दै तपाईँ अध्यक्षज्यू यहाँ उपस्थित भइदिनु होला भन्ने जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
बसन्त राईज्यू, बसन्त राईज्यू अगाडि आइदिनु होला। र दाकबुङ समूहबाट, नाम के भयो नानीको? दाकबुङ समूहबाट सन्तोष राई यहाँ हुनुहुन्छ भने उपस्थित भइदिनु होला, प्लिज, अलिक चाँडो गरिदिनु होला। र हाम्रो यहाँ विधिवत हिसाबले अब हामी तपाईँहरूको लागि केही एक दुई शब्द बोलेर शिर उभ्याउनेछौँ भन्दै हाम्रो यस कार्यक्रमका यस समूहका संयोजक समीर किराँती राई अगाडि बढिसक्नु भएको छ र हाम्रो उपाध्यक्ष उर्मिला राईज्यू पनि यहाँ भलाकुसारी गर्दै हुनुहुन्छ। यसपछि हामी सबै बिदाई हुनेछौँ र उँधौलीमा फेरि भेट हुने नै छौँ भन्दै एक मेरो दुई शब्द यहाँ बन्द गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। साया चम्काउनु हुँदैछ कार्यक्रम यहाँ। साया चोङ्ना भनेको शिर उभाउने।
अब खास भन्यो भने हाम्रो किराँती संस्कार संस्कृति अनुसारले हाम्रो भइआएको रहिआएको हाम्रो यो परापूर्वकालदेखि हामीले गरिआएको एउटा चाड साकेला, साकेन्वा। आज हामीले धेरै ठाउँमा प्रदर्शनहरू गरिरहँदा आज सुरु गऱ्यौँ यहाँ, आज फेरि अन्त्य पनि यहीँ गर्ने भनेर चाहिँ हामीले पहिला र त्यही हिसाबले आज हामी कतिपय धेरै ठाउँमा संयुक्त रूपमा हामी यहाँ गर्दाखेरि हामी सम्झ्यौँ। फेरि पनि यसरी नै तपाईँहरूको लागि यो शिर नढलोस्, सिरियालका सिरियाल अगाडि पछाडि भित्र बाहिर सिली गर्नुभयो, कतिलाई समेट्नुभयो, कतिलाई कुम्काएर ल्याउनुभयो, त्यसको लागि तपाईँहरूको शिर नढलोस् भनेर
हाम्रो पनि ढल्दैन, तपाईँहरूको पनि ढल्दैन, कसैको पनि नढलोस् है।
आइदिनु भयो है, हामी नाच्यौँ, रमाइलो गऱ्यौँ। अन्त्य गर्नु फेरि नाच्ने सबैजना है त।
शिर उदाउने।
अहिलेको सालको चाहिँ बिदाबारी नै भनौँ न अब, होइन?
यहाँ चाहिँ गदावारी त जानु परिगयो।
आइदिनु भयो, हाम्रो स्वीकारेर आइदिनु भयो। तपाईँहरूको
धन्यवाद।
है हजुरहरूलाई।
यो सहकार्य रहिरहोस्।
धेरैले तपाईँहरूले निहालेको छ। हो, आम्लाबुङको समूहको ढोल बजाउनु एकदम राम्रो छ र प्रख्यात एकदम सिलीहरू पनि अब भनौँ न, यो लोक संस्थापकको यायोखाले पनि हामीलाई निहालिरहेको छ हरेक संस्थाले। यसरी नै हामी सबैले हामीलाई देखोस्, चिनोस्, होइन? यो आम्लाबुङ एउटा समूहलाई हामी यसरी नै अगाडि बढ्न सकौँ, ताकि यो ढोल बजाउनुको पनि एउटा भूमिका हुन्छ। यो ढोल बजाउनुको भूमिकाले नै हामी सिलीहरू गर्दै गर्दाखेरि कुन सिली कहाँ पुग्दै गर्दा कुन कसरी बजाउने भन्ने कुरा तपाईँहरूलाई सिकाइराख्नु परेन। त्यो भएको कारणले अब यतिको जेनजी युवाहरूले भोलिको दिनमा तपाईँहरूले ठुलो सम्मान पाउनुहुनेछ। मेरो कुरा सुन्नुहोस्। यो आजको मैले सम्मान गर्न सकिनँ होला, हामी माथि पुगेपछि तपाईँलाई म सम्मान दिने मेरो जिम्मेवारी भयो। त्यो अर्थमा तपाईँहरूले पनि
होचो भएन।
जसरी भए पनि सुरुवात गर्नुभयो, अन्त्यसम्म हामीलाई सिलीमा राम्रो बजाइदिनु भयो। के लाग्यो हजुरहरूको?
पर्फेक्ट, पर्फेक्ट, एकदम पर्फेक्ट। ओडाङे लुक्तुङने भनौँ न। आइया, ओडाङे।
जति बोले पनि यति नै हो। साया चोङ्ने, रिसिङे चोङ्ने, होइन? आन्साए चोङ्ने, भान्जा भान्जीदेखि लिएर
के हुँदैन, के
यो नि।
ट्रेडिसनल नाच यो सबैमा हुँदैन। मान्छेले अब म अहिले आएँ, मैले चाहेर पनि नाच्न सकिनँ। यो चाहिँ त्यो जमानादेखि सिकेर आउनु यो भाग्यमा थिएन, होइन? तर आज आउने दिनहरूमा हामी कार्य गरेर जानेछौँ पक्कै पनि। र हाम्रो ढोले साथीहरू, हाम्रो हाम्रो आशीर्वाद प्रदान गरिरहोस्। उहाँहरूले अब हाम्रो आयोजकले यो गर्नुभएको छ, एउटा सिम्बोलिक हो, होइन? यति राम्रो चिजहरू छ। यसले सदैव हामीलाई राम्रो हस्तान्तरण गर्ने भाषा र हाम्रो रीतिरिवाज किराँत यति नै होला।
सल्लाह सुझावको लागि।
गाह्रो नै बाध्य बाध्य अलाङ्ने।
अलाङ्ने।
जम्मै जम्मै अब अठौलिया छ, एकजुट लिया छ, खाने होला।
ठेङ्मा चुली दिने, ताल लान्ने। धाने भामाला चोन्नुने, ताल लान्ने।
अब मामाहरूले समग्र आम्लाबुङले सम्झेर हामीलाई पनि बोलाइदिनु भयो लाक्बुङ समूहलाई। हामी एकदमै मनदेखि नै खुसी छौँ, आभारी छौँ। यो सहकार्य चाहिँ जुन दिनसम्म रहिरहोस्, होइन? यो दिएर मात्रै हाम्रो शिर उच्च हुने होइन, सम्झिनु भयो, यही ठुलो कुरो भयो, होइन? यसलाई चाहिँ हामीले उच्च शिरमा राखेका छौँ। हामी मात्रै होइन, सबै हामी किराँतीहरू कसैको पनि शिर नढलोस्, सधैँ उच्च रहोस् है। ल,
पहिला त भानी चेतनाको कमी थियो, हलहलेतिर गयो भने खेलाडीहरूले बजाउँथ्यो, हलहलेदेखि यता आयो भने सावारीले बजाउँथ्यो। अहिले त हामी त अब अलिक बुद्धि त लिनु पर्यो नि त, काठमाडौँमा छौँ जस्तो त गर्नु पर्यो नि भान्जा, होइन?
साया चोङ्ने सबै।
ल भाउजू, अब हाम्रो आम्लाबुङको आज समापन भयो।
हाम्रो खुसी लाग्यो, सबै उपस्थित हुनुभयो। जहाँसम्म हामीले चाहेको थियौँ, तर पनि योभन्दा हामीले भव्य नै गर्ने भनेको थियौँ, होइन? पदाधिकारीहरूलाई पनि हामीले बोलाउनु भनेको थियौँ, तर अलिकति ठाउँ पनि अलिकति सहज भइदिएन र फेरि अब अलिकति त्यस्तै त्यस्तै भइदियो मौसमले पनि। र यति नै आज आम्लाबुङले दाकबुङ र गोकर्णेश्वर जिल्ला कार्य समितिले मात्रै उपस्थित गरेर आज हामी समापन गर्यौँ भन्दै सबैजना चिरु भाइयो, चाहन्छौँ।
चिरु भाइयो।
हवस्, धन्यवाद भाउजू।
हवस् भाइ, एकदम रमाइलो भयो, राम्रो भयो। हवस्।
हेलो शान्ता, अब बिदाबारी सकियो है।
भाइले। बिदाबारी सकियो,
हामी जहाँ बसे पनि, हामी गाउँदेखि सहरसम्म, काठमाडौँसम्म बसे पनि हाम्रो कला र संस्कृतिलाई हराउन दिनु हुँदैन, लोप हुन दिनु हुँदैन भन्ने एउटा आशा भरोसा, होइन?
हो नि।
आशा बोकेर हामी चाहिँ यहाँ सबै झारा तुइन, लाक्लुन सबै कि अन्त्य मुमियामो नै शान्ता।
ल, ल माइजू, लु, आलाङ्ने।
गिलास दिनुहोस्, गिलास।
लु, बिदा मागेर गइसक्नुभयो। माइजूले पनि, भाइले, मामै, सबैजना छौँ। अब हामी बिदाबारी सबै यसो दोङाममा गर्छौँ, त्यहाँबाट छुट्छौँ। अब रात पनि पर्दैछ। आजलाई अब बाई बाई। आजको भिडियोमा यति नै। हजुरहरूले पुरा भिडियो हेरिदिनु भयो, एकदम खुसी। अब फेरि भेटौँला मङ्सिरमा उँधौली साकेलामा। Bye bye.